आज हाम्रो सामु यस्तो व्यक्तित्व हुनुहुन्छ जो प्रेममा सफल भएर र प्रेमी प्रेमिकाहरूको लागि यस्तो सन्देशमूलक भिडियोहरू बनाउँछु र उहाँबाट केही कुराहरू सिक्छु र हजुरहरूलाई पनि सेयर गर्छु। अनि हाम्रो सामु हुनुहुन्छ दाई मनोज कुमार सिजावती। उहाँ प्रेममा सफल व्यक्तित्व हुनुहुन्छ। उहाँबाट केही कुरा सिक्न हामी चाहन्छौँ। उहाँको अनुमति बिना अनुमतिमा उहाँलाई स्वागत गर्न चाहन्छु। दाई, स्वागत छ हजुरलाई।
धन्यवाद, स्वागत छ सर।
दाई, त फर्स्ट अफ अल त तपाईँ त एउटा विश्वमा चर्चित, तपाईँलाई नचिन्ने सायद मान्छे कोही नहोला जस्तो भन्छन् त, यो कुरा के रियल हो दाई?
यो सत्यमा आधारित कुरा हो। जहाँसम्म लाग्छ म एकदम ह्यान्डसम भएर नै ह्यान्डसम भनेको होला जस्तो लाग्छ। जहाँसम्म एकदमै म चिन्छन् र ह्यान्डसम पनि छु नि म फेरि।
ह्यान्डसम होइन कि दाइ, तपाईँलाई चिन्छन् अरे के? ल, त्यसपछि चिन्न खास कारण के हो दाई, यसको बारेमा भनिदिनुहोस् त।
खास कारण भनेको म ह्यान्डसम भएर एकदम पपुलारिटी।
ह्यान्डसम भएर। अनि दाइ, मैले एउटा कुरा सुनेको के दाइ, तपाईँलाई रे तपाईँ ह्यान्डसम भएर अरे केटीहरू अरे धेरै केटीहरूको यस्तो झगडा हुन्छ अरे, सो अनि त्यसपछि दुई तिनजना अरे यस्तो तपाईँको पछि पछि हिँड्दा हिँड्दा ढलेको पनि अवस्था छ अरे, तपाईँको पछि पछि केटीहरूको यस्तो लर्को हुन्छ अरे क्या दाइ, यो यसलाई कसरी बुझ्नु भएको छ र तपाईँ के भन्न चाहनुहुन्छ यस विषयमा?
यो मैले भनिहालेँ, म ह्यान्डसम पनि छु र यसमा मेरो आफ्नो व्यक्तिगत कुरामा त मैले धेरै कुरामा म प्रति एट्र्याक्सन हुन्छन् किन भन्ने प्रश्न गरेकोमा पनि म एकदमै खुसी छु।
हजुर हजुर।
जहाँसम्म लाग्छ म एट्र्याक्सनका कुराहरूदेखि लिएर that's advantage for life of your the how to solve your the love, that's proof of your the my life. Okay, it is very
वा वा वा, अङ्ग्रेजी त खत्रै दियो त दाइले हो, सेटेपेटे सेटेपेटे गर्छ जस्तो हो।
यस्तो कुरामा चाहिँ धेरै राम्रो कुरा हो। जहाँसम्म लाग्छ एउटा कुरा प्रेममा जब मान्छे पर्छ उसलाई सबै कुराहरू उसले कुनै केही पनि हेर्दैन। जहाँसम्म लाग्छ ममा भएको कुरा त एउटा म ह्यान्डसमै भएर जस्तो लाग्छ।
अनि दाइ तपाईँले त ए हो र।
जहाँसम्म एउटा कुरा यसमा चाहिँ
अनि मैले सुनेको कि दाइ तपाईँको पछि अरे केटीहरू तपाईँले त अरे 10वटा बिहे गर्नुपर्छ, यो रियल हो?
10वटा त म सम्भव छैन, तर
9वटा चाहिँ भएछ
9वटा भइसक्यो छ जस्तो लाग्छ।
हो र।
9वटा।
अनि तपाईँ दाइ यसलाई कसरी मेकअप गर्नुहुन्छ कि मलाई त एउटा केटीले पनि हेर्दैन त हो।
यो अब म धेरै चस्मा लाउने पनि बानी छ, अलिकति राम्रो कुरा पनि सबै कुराहरू अलिकति सेयर पनि गर्छु र सबैको लागि एकदमै राम्रो छु। त्यही भएर पनि सायद हुनसक्छ जहाँसम्म लाग्छ मलाई मेरो पछि लाइन लागेको र मलाई गरेकोमा।
अनि दाइ यो तपाईँको ऊ भयो होइन, अनि केटीहरू तपाईँमा कसरी आकर्षण हुन्छन् के दाइ? यो तपाईँको गुण के छ कि यसको रहस्य के छ?
आकर्षणको मुख्य कुरा चाहिँ यो रहस्य भनेको मैले भनिहालेँ, म राम्रो छु, म एउटा पपुलारिटी मान्छे हो म खासमा जहाँसम्म लाग्छ।
एउटा रहस्य छोटकरीमा भनिदिनुहोस् के दाइ हामीलाई।
एउटा तपाईँहरूले चिन्नु भएको छैन जस्तो लाग्छ, तर मेरो एउटा जो कि भनौँ भने अब मेरो एउटा त्यो यो भ्लग च्यानल छ, त्यहाँबाट नि म अलिकति धेरै अगाडि गएको छु एउटा कुरा है।
हो र। अनि दाइ तपाईँसँग अरे
मेरो भ्लग च्यानलको नाम हो राजकुमार सिजापति युट्युब च्यानल।
हजुर हजुर।
त्यसमा तर त्यो राजकुमार राख्नु पनि म राजा हो नि त एउटा कुरा चाहिँ मलाई केटीप्रतिको म प्रति एट्र्याक्सन भएर त्यसमा चाहिँ मैले राजकुमार राखेको
अनि दाइ तपाईँको नाम मनोज सिद्धार्थ राजकुमार सिद्धार्थ? ए ए राज गर्नुहुन्छ। ए तपाईँ यसको मतलब तपाईँ यो केटीको राजा हुनुहुँदो रहेछ क्या,
हो। त्यही भएर त्यो च्यानललाई भ्लगको त्यो भ्लग च्यानललाई युट्युब च्यानललाई हामीले त्यो लाइक कमेन्ट सब्सक्राइब गरेर त्यो डेभलप गरेर अनि त्यसप्रतिको सबैको तपाईँको एउटा त्यो च्यानलबाट आएको युट्युब च्यानलबाट तपाईँको भ्लग च्यानलबाट उपलब्धिमूलक कुराहरू छ, त्यहाँबाट धेरै राम्रो कुराहरू सिक्नुहुन्छ, सिकाउनुहुन्छ, प्रेमका कुराहरू गर्नुहुन्छ भन्ने कुरा।
डेभलप गरिरहेछौँ होइन? ए अनि दाइ मैले सुनेको तपाईँ अहिले कोरियामा स्थायी हुनु के अरे कार्य
इस्टाब्लिस छु म, इस्टाब्लिसको कुराहरू त गर्नै भएन, इस्टाब्लिस छु म।
ए स्टेबिलिटी अच्छा। सो या तपाईँ त कति इङ्ग्लिस पनि राम्रो बोल्नुहुँदो रहेछ, त्यही भएर केटीहरू फिदा भएको रहेछ क्या दाइ।
डायरी यो त फिदा कस्तो भयो भने चस्मा यस्तो लाउँदाखेरि यस्तो पनि हुन्छ,
अनि दाइ मैले एउटा कुरा सोधेँ है, मैले बिचमा कुरा काटेर सरी भन्न चाहन्छु। तपाईँ कोरियामा आएर अरे यो काम भन्दा पनि अरे तपाईँ अरे यो कोरियाको केटी अरे के भन्ने केटी कति कोरियाको केटी यति राम्रो तपाईँको पछि लाग्छन् अरे क्या, सायद दाइ तपाईँ यति ह्यान्डसमै भएर होला है।
धेरै ह्यान्डसम भएर हो नि यो त। म धेरै ह्यान्डसम छु र धेरै राम्रो नेपाली ब्रोबाट नै चलेको हो यो कुरा चाहिँ सबैले सिक्नुपर्छ यो कुरा चाहिँ।
वाओ दाइ, मेरो दाइ हाम्रो नेपाली बुढो के एकदम छ के ह्यान्डसम छ नि हो, झकास छ हो। ए त्यसको मतलब तपाईँ पैसा कमाउन कोरियामा आउनु भएको छ, फेरि रमाउनु पनि भएको छ, फेरि केटी तपाईँको पछि लाग्नु भएको छ।
पैसा त अलिकति म के भन्छु भने पैसा भन्ने कुरा चाहिँ यस्तै हो, रमाउनु पर्छ भन्ने कुरामा चाहिँ धेरै कुरा राख्न चाहन्छु।
ए हो र। अनि तपाईँ एउटा पनि केटीसँग लभ नपरेको म जस्तो राणो युवालाई के सजेसन दिनुहुन्छ, के सन्देश दिनुहुन्छ दाइ?
राणाहरूले त देश बिगारेको हो नि, त्यही भएर राणाहरूले नै देश बिगारेर त हामीले यो राणा शासनबाट नै हामीले लोकतन्त्रको अभ्यास गर्दैछौँ हामी।
ओ दाइ म त्यस्तो राणा होइन के दाइ, हामी बिहे नगरेको अविवाहित भन्छ कि दाइ हामीलाई, हामी त्यस्तो राणा पहिलेको त्यो शासनका शासकीय होइनौँ कि दाइ हामी।
यो कुरामा एउटा यस्तो हुन्छ, यसमा चाहिँ राणो बस्नेको पनि आफ्नो आफ्नो उद्देश्य हुन्छ जहाँसम्म लाग्छ होइन।
होइन कि दाइ, मैले उद्देश्य भन्दा पनि म जस्ता केही साथीहरू छन् है बिहा नगरेर है कहिले बिहा गर्ने, कहिले के गर्ने, केटी पाइँदैन, राम्रो केटी भेटिँदैन, कसरी बिहा गर्ने। त्यही भएर मलाई धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो कि हामीले मनोज सिदापतिबाट सिक्ने, उहाँ धेरै चर्चित, प्रेमबाट सफल भएको र केटी पनि ढल्ले, उहाँ देख्दाखेरि केटीहरू होस उड्ने, यस्ता यस्ता खालका सुन्नु एकछिन, यस्तो भएको उहाँबाट केही सन्देशमूलक भिडियो बनाएर हामीलाई सेयर गरिदिनु होला भनेर कमेन्ट गरेको।
मेन कुरा मैले
मतलब मैले दर्शक श्रोताहरूको शान्तिको लागि, सन्देशको लागि, उहाँको जान्ने एउटा मौकाको लागि मैले भिडियो बनाएको हुँ। त्यसैले तपाईँ सन्देश दिनुहोस् कि एउटा छुट्टैमा सन्देश दिनुहोस्। अब लास्टमा छौँ हामी, लास्ट।
एकदमै अब कुरा आफ्नो अब पर्सनालिटी कुरा पनि उस्तै हुन्छ होइन, सबै कुराहरू आफ्नो अब त्यो एट्र्याक्सन कुराहरूदेखि लिएर हरेक कुराहरूमा आफू अब त्यो कुरा अलिकति धेरै कुरामा अलिकति गफ गरेर हुन्छ कि ऊप्रतिका कुराहरूलाई भावना बुझेर हुन्छ कि उसका इच्छा चाहना हरेक कुराहरूलाई अलिकति म परिपूर्ति गर्न सक्छु। ठिक छ, I have capacity for your life, quantity quality I have also.
वाह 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 दाइ, हो त्यही भएर तपाईँलाई यो कोरियन इङ्ग्लिस केटीहरू सब यो विदेशतिर है, यो अङ्ग्रेजीहरू सब मन पराउँछन् अरे क्या तपाईँले, त्यही भएर विश्वमा चिन्नु।
यो कुरामा चाहिँ भनेर
तपाईँ एउटा खास राम्रो त इङ्ग्लिस बोल्ने पनि रहेछ है दाइ।
धेरै मेरो ट्यालेन्ट भनेको नि इङ्ग्लिस हो जस्तो लाग्छ। Very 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 fantastic.
आओ ल दाइ, तपाईँले हामीलाई टाइम दिएकोमा अझ पनि फेरि तपाईँको लागि केटीहरू धेरै पछि लागोस्, तपाईँको उज्जवल भविष्यको लागि हामी कामना गर्दछौँ, शुभकामना दिन चाहन्छौँ, तपाईँलाई सफलताको शुभकामना पनि दिन्छौँ। अझ पनि यस्तै काम गर्नुहोला, अगाडि बढ्नुहोला। Thank you so much दाइ।
Thank you, thank you, thank you.